कुराहरूमा सुरक्षाको साथ हामीलाई खतरा अनि जोखिमपूर्ण कुराबाट बचाउनु भएको छ हाम्रो मण्डली परिवारलाई। हामी त्यसको लागि परमेश्वरलाई धन्यवाद दिन्छौँ। अनि हामी यो सुन्दर दिनमा हामी सबैजना चाहिँ आज यहाँ आएर हामी 1-2 घन्टाको समय भए तापनि हामी परमेश्वरलाई महिमा दिने त्यो मौका हामीले पाएका छौँ। आमेन। त्यसको लागि चाहिँ परमेश्वरलाई धन्यवाद, किनकि हाम्रो लागि चाहिँ 1-2 घन्टाको समय चाहिँ परमेश्वरसँग हामी जोडिएर परमेश्वरसँग चाहिँ परमेश्वरको उपस्थितिमा चाहिँ मग्न हुनु नै त्यो एकदम उत्तम कुरा हो के। भजन सङ्ग्रह हामी 84 को 10मा हेर्छौँ भने नि वचनले भन्दछ, अरू ठाउँको हजार दिनहरू भन्दा पनि परमेश्वरको भवनमा एकछिन एक दिन चाहिँ अति उत्तमको कुरा छ अरे है। त्यसकारण हामी 1-2 घन्टाको समय हुन्छ, तर पनि हामी परमेश्वरसँग चाहिँ हामी के हुन्छौँ, अझै घनिष्ठमा हाम्रो सम्बन्ध चाहिँ परमेश्वरसँग चाहिँ गाँस्न सक्छौँ। अनि परमेश्वरको त्यो प्रेमलाई हामी चाख्ने यो मौका चाहिँ पाएका छौँ। आमेन। हुन्छ, हामी आजको यो दिन अनि आजको यो समयको लागि प्रभुलाई धन्यवाद। अनि विशेष गरी 1 पत्रुस 3 अध्यायको हामी 1 देखि 7 पदलाई हेर्नेछौँ। 1 पत्रुस 3 अध्यायको 1 देखि 7 पद। बाइबल हुने जतिले निकाल्न सक्नुहुनेछ अनि कपी कलम छ भने टिपेर पनि राख्न सक्नुहुन्छ, किनकि पछि गएर हामीलाई हेर्नलाई अनि पछि गएर त्यो स्मरण हुन्छ, हामीलाई सम्झना हुन्छ। त्यसै कारण जतिजनासँग कपी कलम छ लेख्न पनि सक्नुहुनेछ र बाइबल हुने जतिले निकालिसक्नुभयो होला। यहाँ चाहिँ आजको विषय चाहिँ पति अथवा पत्नी, श्रीमान श्रीमतीको विषयमा चाहिँ यहाँ केही कुरा पत्रुसले चाहिँ भनेको कुराहरू हामी यहाँ हेर्नेछौँ। यहाँ चाहिँ 1 पदमा यसो भन्छ, 1 पत्रुस 3 अध्यायको 1ले यसो भन्दछ कि, पत्नी हो, तिमीहरू पनि आफ्ना पतिको अधीनमा रह र यसरी तिनीहरूले वचन पालन नगरे तापनि आफ्नो पत्नीहरूको आचरणले गर्दा शब्द बिना पनि तिनीहरूका मनको परिवर्तन हुन सक्छ। आमेन। यहाँ चाहिँ विशेष गरी के भनिरहेको छ भने पत्रुसले चाहिँ आफ्नो श्रीमान श्रीमतीको विषयमा चाहिँ भनिरहेको छ कि पत्नी अथवा श्रीमतीहरूले चाहिँ कसको अधीनतामा रहन सिकाएको छ? पति, आफ्नो श्रीमानको अधीनतामा रहन सिकाएको छ है। इक्जाम्पल, हामी उदाहरणको लागि एउटा कर्मचारीलाई हामी हेर्छौँ भने कुनै अफिसको व्यक्तिहरूलाई हामी हेर्दै गर्दा चाहिँ एउटा सिनियर व्यक्तिको, एउटा त्यो अफिसको, भनौँ न, एउटा ठुलो मालिकको चाहिँ के गर्नुपर्छ, उसको अधीनतामा चाहिँ चल्नुपर्छ है। उसँग जति पनि पावर होस् अथवा जति पनि आफूले चाहिँ आफूसँग हरेक कुरा हुँदा हुँदै पनि त्यो जागिर खाइसकेपछि कस्तो हुन्छ, कर्मचारी एउटा मालिकको चाहिँ अधीनतामा रहनु नै पर्दछ है। उसले जे भन्यो त्यो कुराहरू चाहिँ मान्नु चाहिँ पर्छ। त्यसै गरिकन अनि यहाँ चाहिँ एउटा श्रीमतीहरू चाहिँ श्रीमानको अधीनतामा रहने कुराहरू चाहिँ यहाँ पत्रुसले बताइरहेको छ। अधीनता भन्ने कुरालाई चाहिँ कस्तो जनाउँछ भने एकदमै श्रीमानको कुराहरूलाई चाहिँ मान्ने अथवा श्रीमानलाई चाहिँ आदर गर्ने कुराहरू चाहिँ जनाउँदछ है। अनि श्रीमानहरूले चाहिँ एकदमै दबाएर राख्ने चाहिँ होइन कि, तर श्रीमानहरूले आफ्नो श्रीमतीले चाहिँ प्रेम गर्नुभयो भने, श्रीमतीप्रति चाहिँ यता कोमलताको हृदय देखाउनु भयो भने श्रीमतीले चाहिँ आफ्नो श्रीमानलाई चाहिँ त्यहाँबाट चाहिँ आदर गर्न चाहिँ सक्छ भन्ने कुराहरू चाहिँ यहाँ पत्रुसले चाहिँ देखाउँदैछ अनि पत्रुसले चाहिँ भन्दैछ है। अनि आज हामी हेर्छौँ भने हाम्रो मण्डलीको शिर चाहिँ को हुनुहुन्छ? को हुनुहुन्छ? परमेश्वर। मण्डलीको शिर चाहिँ को हुनुहुन्छ? परमेश्वर। त्यसै गरी हाम्रो पत्नीहरूको शिर चाहिँ को हो? हाम्रो घर परिवारको सम्पूर्ण रेखदेख गर्ने जिम्मेवारलाई बोक्ने, एउटा काँधमा लिने व्यक्ति चाहिँ अथवा श्रीमतीहरूको चाहिँ शिर चाहिँ श्रीमान हो। त्यसैले आदर गर्नु चाहिँ हामीले पर्छ। आमेन। हाम्रो मण्डलीको शिर हाम्रो येशू ख्रीष्ट हुनुहुन्छ, हाम्रो त्रिएक प्रभु हुनुहुन्छ भनेदेखि हाम्रो श्रीमतीहरूको चाहिँ एउटा शिर, हाम्रो घर परिवारलाई रेखदेख गर्ने अथवा घर परिवारको हरेक कुरालाई चाहिँ उठाउने व्यक्ति चाहिँ हाम्रो श्रीमानहरू हो। त्यसैले चाहिँ हामीलाई के गर्न सक्नु पर्यो? आदर गर्ने चाहिँ बानी बसाल्नु पर्यो। आमेन। अनि यहाँ 2 पदले भने, सरी, यहाँ चाहिँ के भन्छ भने, जसरी हामीले आफ्नो श्रीमानप्रति आदर गर्दछौँ अनि श्रीमानलाई रेस्पेक्ट गर्दछौँ भने नि, श्रीमान जति इक्जाम्पल कुनै पनि एउटा श्रीमान श्रीमती बीच श्रीमती चाहिँ एकदम विश्वासमा बलियो छ अनि श्रीमान चाहिँ के हुन्छ, परमेश्वरलाई चिनेको छैन अथवा चिनेर पनि सङ्गति आउँदैन, हरेक सांसारिक कुरामै ऊ रहिरहेको छ भने श्रीमती चाहिँ त्यो कुराहरूमा गनगन नगरोस्, त्यो श्रीमानसँग चाहिँ झगडा र एकदम बाँध्ने काम चाहिँ नगरोस्। तर श्रीमतीले चाहिँ के गरोस्, सहेर एकदमै श्रीमानलाई चाहिँ आदर गरि नै रहोस्। त्यस्तो गर्दा गर्दै पनि श्रीमतीको आचरण अथवा व्यवहारले देख्दाखेरि चाहिँ नि के हुन्छ, त्यो परमेश्वरलाई नचिनेको श्रीमान अथवा उसले हरेक दिन श्रीमतीलाई होच्याउँछ होला, हरेक दिन श्रीमतीलाई एकदम घृणा गर्छ होला, श्रीमतीलाई माया गर्दैन होला। तर श्रीमतीको त्यो व्यवहार जुन श्रीमतीले चाहिँ एकदमै सहन्छ, नम्र हुन्छ अनि एकदमै श्रीमानलाई चाहिँ रेस्पेक्ट गरिरहन्छ नि, एक दिन चाहिँ त्यो श्रीमानको हृदय चाहिँ के हुन्छ, परिवर्तन हुन्छ भनेर यहाँ बताएको छ है। हामी यहाँ हेर्छौँ भने तिनीहरू वचन पालन नगर्ने होला, तर पनि पत्नीहरूको के हो, आचरण, व्यवहार, बोलीले चाहिँ नि के हुन्छ, श्रीमानहरूको मन चाहिँ परिवर्तन हुन सक्छ भनेर चाहिँ यहाँ बताएको छ। त्यसैले हामीहरूले चाहिँ के गर्नु पर्यो, जतिजना हामी श्रीमतीहरू छौँ अनि पछि गएर अरूहरू पनि विवाहमा बाँडिनु हुन्छ, अहिलेदेखि नै हामीले यो वचनलाई चाहिँ के गर्नु पर्यो, एकदम वचनलाई चाहिँ पालन गर्दै अगाडि बढ्न चाहिँ सक्नुपर्छ। एक दिन अवश्य नै परिवर्तन हुन्छ। परमेश्वरले चाहिँ मानिसको हृदयलाई चाहिँ परिवर्तन गर्नु नै हुन्छ। आमेन। किनकि हाम्रो हृदयलाई चाहिँ परिवर्तन गर्ने परमेश्वर मात्र हो। त्यसैले सहनुहोस्, तर श्रीमानलाई चाहिँ जस्तोसुकै अवस्थाहरूमा पनि, जस्तोसुकै परिस्थितिहरूमा पनि श्रीमानलाई चाहिँ आदर र रेस्पेक्ट चाहिँ गर्नै पर्छ है। हामीले कतिचोटि रेस्पेक्ट गर्ने कुराहरूमा, आदर गर्ने कुराहरूमा हामीले आफ्नो श्रीमानलाई अनि एकदम आफूले के भन्छ, हामीले श्रीमानलाई चाहिँ रेस्पेक्ट गर्ने बाबा भन्ने शब्दबाट अथवा हाम्रो बच्चाहरूको नाम लिएर त्यसको बाबा भन्नु नि सक्छौँ। तर अहिलेको यो समयमा हामीले हेर्दै गर्दा चाहिँ हामीले प्रायः जसो बाबा, हामी सहर बजारतिर गयो भने आफ्नो श्रीमानलाई चाहिँ बाबा भनेर बोलाउँछ है। अनि यो गाउँमा चाहिँ हामीले चाहिँ के भन्छ, एकैचोटिमा बाबा भन्यो भने कस्तो मान्छेले गिज्याउँछ कि, मान्छेले नराम्रो भन्छ कि भनेर हामीले एकदमै मनमा एउटा सोच हुन्छ। तर आफ्नो श्रीमानलाई चाहिँ रेस्पेक्ट गर्ने शब्द हजुरले अब्बा पनि भन्न सक्नुहुन्छ, बाबा पनि, बाबा अब्बा एउटै हो है अर्थ, अनि भन्न नि सक्नुहुन्छ, अथवा आफ्नो बच्चाहरूको नाम लिएर चाहिँ त्यसको बाबा भनेर बोलाउन नि सक्नुहुन्छ। मानिसले के भन्ला मैले मेरो श्रीमानलाई बाबा भन्यो भने है, मानिसले त गिज्याउँछ होला, मानिसले के हो भन्छ होला भन्ने त्यो चाहिँ नसोच, तर वचनले चाहिँ आफ्नो श्रीमानलाई चाहिँ रेस्पेक्ट गर, आदर गर भनेर हामीलाई सिकाएको छ। आमेन। त्यसैले मानिसले जे भनोस् त्यसको मतलब चाहिँ नगर्नु, गिज्याए गिज्याओस् है, तर हामीले चाहिँ आफ्नो श्रीमानलाई चाहिँ आदर गर्नै पर्छ है। मलाई चाहिँ पहिला एकदमै विराज भनिरहेको है, अनि मैले चाहिँ धेरै जसो विराज भनेर नाम काटेर बोलाएर एकदम सजिलो लाग्ने के है, अनि यस्तो लाग्थ्यो, तर मैले रेस्पेक्ट गरेकै हो जस्तो लाग्ने, तर नाम काटेर बोलाउँथेँ क्या। अनि अहिले चाहिँ होइन, मैले चाहिँ रेस्पेक्ट चाहिँ गरेन भन्ने त्यो सोच आयो कि नाम काटेर चाहिँ बोलाउन एकदम सजिलो भयो, विराज विराज भनिरहेको। अनि त्यो भएर अहिले एक्कासी बाबा भन्दाखेरि अचम्म हुन्छ कि। अनि त्यही पनि मैले चाहिँ कि त ग्रेसीको बाबा अथवा कि त बाबा भन्ने शब्द चाहिँ निकाल्छु भन्ने मैले सोच्यो, किन नाम गर्दाखेरि मैले मेरो श्रीमानलाई चाहिँ आदर गरेन जस्तो लाग्यो। त्यही भएर अहिले चाहिँ मैले कि त बाबा भन्छु कि त ग्रेसीको बाबा भन्छु भनेर त्यो चाहिँ निकाल्ने त्यो चाहिँ हिम्मत चाहिँ गरेको छ है। आफ्नो श्रीमानलाई रेस्पेक्ट गर्नुहोस्, अनि नाम काटेर अनि फलानु यस्तो काले हप्सी के के भनेर चाहिँ नबोल्नुहोस् है, किनकि श्रीमानहरूलाई एकदम आदर र रेस्पेक्ट चाहिँ चाहिन्छ। अनि श्रीमतीहरूलाई चाहिँ के चाहिन्छ? माया। श्रीमतीहरूलाई माया चाहिन्छ भने श्रीमानलाई चाहिँ रेस्पेक्ट चाहिन्छ, आदर चाहिन्छ है। त्यसै कारण हामी जति श्रीमतीहरू छौँ अब बिस्तारै श्रीमानलाई रेस्पेक्ट गर्न सिकौँ। आमेन, हालेलुया। हुन्छ, प्रभुलाई धन्यवाद। अनि यहाँ चाहिँ हामी 3 पद एकजनाले पढ्नुहोस्। 1 पत्रुस 3 अध्यायको 3 पद एकजनाले ठुलो स्वरमा पढिदिनुहोस्। 1 पत्रुस 3 अध्यायको 3 पद एकजनाले ठुलो स्वरमा पढ्नुहोस्, जतिजनासँग बाइबल छ।
दिदीबहिनीबाट एकजनाले पढिदिनु होला यो चाहिँ।
केशको सिंगार, सुनको गहनाबाट र दामी वस्त्र तिमीहरूको बाहिरी सिंगार पटार नहोस्।
आमेन। हुन्छ, नानीलाई धन्यवाद। यहाँ चाहिँ के भनेको छ भने केशको सिंगार, सुनको गरगहना र दामी वस्त्रले तिमीहरूको बाहिरी सिंगार पटार नहोस्। यो समयमा चाहिँ पत्रुसको समयमा के थियो भने परमेश्वरलाई माया गर्ने भन्दा संसारलाई माया गर्ने व्यक्तिहरू चाहिँ थियो। अनि त्यो समयमा चाहिँ पत्रुसको समयमा चाहिँ अनि संसारलाई माया गर्ने अनि बाहिरी एकदमै सिंगार पटार, ठुला ठुला गरगहनाहरू लगाउने, आफ्नो बाहिरी वस्त्र भने एकदमै महँगो महँगो वस्त्रहरू लगाउने चाहिँ गर्दथ्यो। अनि त्यो समयमा पत्रुसले चाहिँ विश्वासीहरूलाई चेतावना दिँदैछ, विश्वासीहरूलाई चाहिँ के भन्दैछ भने तिमीहरूसँग चाहिँ एकदमै संसार जस्तो गर्छ त्यस्तै तिमीहरूमा चाहिँ नहोस् भनेर विश्वासी व्यक्तिहरूले, स्त्रीहरूले चाहिँ पत्रुसले भनेको कुराहरू हामी यहाँ देख्न सक्दछौँ है। अनि यहाँ चाहिँ हामी रोमी 12:2 हेर्छौँ भने चाहिँ त्यो वचनले चाहिँ यस्तो भन्छ कि संसारसँग चाहिँ एक संसारको ढाँचामा नचल अथवा संसारसँग एकै जुवामा ननारी भनेर रोमीको पुस्तकले भन्दछ है। त्यसै गरी अहिलेको यो समयमा हामी हेर्ने हो भनेदेखि नि हामी मान्छे मान्छे बिच एकदमै प्रतिस्पर्धा हुन्छ कि गरगहना लाउनेदेखि लिएर है, एकदमै राम्रो राम्रो कपडाहरू भनौँ न लाउनेदेखि लिएर एउटाले जस्तो गर्यो म नि त्यस्तै गर्छु, म नि के कम भन्ने त्यो चाहिँ हामीमा आउँछ। तर पत्रुसले सचेत रह, तिमीहरू चाहिँ संसार जस्तो छ त्यस्तै होइन भनेर यहाँ भनेको छ। तिमीहरूको बाहिरी है वस्त्र अथवा कपडाहरू अनि तिमीहरूको बाहिरी सिंगार पटार चाहिँ नहोस् भनेर पत्रुसले भन्छ। फेरि गरगहना लाउन नै हुन्न रहेछ भनेको चाहिँ होइन, फेरि गरगहना लाउनुहोस् तर अरूले के गर्छ त्यसो गरेर प्रतिस्पर्धा गरेर चाहिँ नलाउनुहोस्, किनकि वचनले हामीले प्रतिस्पर्धा गर्नको लागि होइन, तर हामी चाहिँ एउटा साधारण है, एउटा एकदम सिम्पल विश्वासी भएर जिउने व्यक्ति चाहिँ हामीलाई बनाएको अनि चुन्नु भएको। त्यसकारण हामी मानिसले जे गर्यो त्यही गर्नलाई होइन। कतिचोटि हाम्रो घरको अवस्थाहरू एकदम कमजोर हुन्छ है, त्यो समय पनि एकदम बजारमा एकदम एकदम राम्रो राम्रो कपडाहरू आउँछ। अनि विशेष गरी हामीले त्यो घरको स्थिति अथवा त्यो आर्थिक कमजोर हुँदा हुँदै पनि हामी के गर्छौँ, त्यो कपडा जसरी भए पनि लाउनै पर्छ भन्ने हामी जिद्दी गर्छौँ है। हामी जस्तो छ त्यसैमा चाहिँ सन्तुष्टि हुनु नै पर्छ। आमेन। किनकि परमेश्वरले चाहिँ हामीलाई सन्तुष्टिको हृदय चाहिँ दिनुभएको छ, त्यो चाहिँ हामीले व्यवहारमा उतार्न चाहिँ सक्नुपर्छ है। आज हामी जस्तो छौँ सिम्पल होला कपडा, तर हाम्रो शरीर ढाक्ने कपडा चाहिँ हामीमा हुनुपर्छ। कुनै पनि महँगो महँगो कपडाहरू लाएर एकदमै गरगहनाहरू झपक्क लाएर म विश्वासी हो भन्ने हामी हिँड्यो भने पत्याउँछ? पत्याउँदैन। त्यसैले हामीले लगाउनु पर्छ गरगहनाहरू, तर सिम्पल तरिकाले। हाम्रो कपडाहरू पनि एकदमै सिम्पल हुनुपर्छ। कपडाहरू फेरि धेरै महँगो महँगो लगाउनु हुन्न भनेर फेरि बजारमा गएर किन्दैन भन्ने होइन कि, तर लगाउनुहोस्। तर जुन कुरा लगाउनुहुन्छ, जे गर्नुहुन्छ त्यो चाहिँ के होस्, परमेश्वरको नजरमा चाहिँ असल होस् अनि परमेश्वरले त्योबाट महिमा होस्। आमेन, आमेन। यहाँ चाहिँ जसरी पत्रुसले चाहिँ त्यो विश्वासीहरूलाई सचेत गराउँदै थियो, अहिलेको यो समयमा पनि हामी मण्डलीले चाहिँ के भन्दैछ यो वचनले, एकदम संसारसँगको एउटै जुवामा नराड्यो अथवा संसारको ढाँचामा चाहिँ नचल है। संसारको यता हामी अहिले हेर्छौँ भने है, हामी कति धेरै फेसन आयो कि बजारमा है, एकदम कपडाहरू पनि विभिन्न प्रकारको आएको छ, शरीर देखिने गरी है, अनेकौँ आधुनिक समय एकदमै फरकै छ कपडाहरू, तर लगाउनुहोस्, तर शरीर ढाक्ने कपडा चाहिँ लगाउनुहोस् है। किनकि परमेश्वरले चाहिँ हामीबाट अरूलाई आकर्षण गर्ने होइन, तर महिमा हुनको लागि बनाउनु भएको। आमेन। हामी दाउदले चाहिँ राजा अभिषेक गर्दा है शमूएललाई पठाउनु भयो। अनि त्यहाँ गएर जसरी सामुएलले चाहिँ दाउदलाई राजा अभिषेक गर्दै गर्दा सामुएलले चाहिँ हो एकदम रूप हेरेको थियो है, एकदमै रूप हेरेको थियो। अरू दाउदको चाहिँ 8वटा दाजुभाइ चाहिँ थियो। अनि त्यसै गर्दा हामी 1 सामुएल 16:7 हेर्न सक्नुहुनेछ, अहिले चाहिँ टिपेर राख्नुहोस्। त्यहाँ चाहिँ दाउदले राजा अभिषेक गर्दै गर्दा चाहिँ उसको दाईहरूलाई, सातजना दाजुभाइलाई दाजुहरूलाई देखायो, शमूएलको अगाडि चाहिँ राख्यो। तर परमेश्वरले चाहिँ त्यो दाजुहरूलाई चाहिँ के गर्नु भएन, राजा चाहिँ चुन्नु भएन। तर अन्तिममा चाहिँ एउटा भेडाको गोठालो दाउदलाई चाहिँ राजा चुन्नुभयो। आमेन। गोठालो चाहिँ कस्तो हुन्छ? कपडाहरू नि फोहोर थियो होला है। गोठालो हिँड्ने व्यक्तिहरू चाहिँ कस्तो हुन्छ? एकदमै जङ्गलमा जानुपर्छ, कपडाहरू पनि फोहोर थियो होला, सायद शरीरहरू पनि ननुहाएको थियो होला। तर परमेश्वरले चाहिँ दाउदको रूप हेर्नु भएन, हृदय चाहिँ हेर्नुभयो। आमेन। त्यसैले हामीहरूलाई पनि परमेश्वरले रूप होइन, हृदय हेर्नुहुन्छ। त्यसैले हामी बाहिर एकदमै राम्रो भइरहन्छौँ, हाम्रो हृदय चाहिँ सुन्दर सफा छैन भने के काम लाग्यो? परमेश्वरले त हाम्रो बाहिरी होइन, तर भित्री हृदय चाहिँ हेर्नुहुन्छ। हामी हितोपदेशको पुस्तकमा हेऱ्यौँ भने चाहिँ सबभन्दा बढी आफ्नो हृदयलाई चाहिँ सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो भनेर भनेको छ। आमेन। त्यसैले हामीहरूले चाहिँ नि हाम्रो हृदयलाई सुरक्षित राख्न चाहिँ सिक्नुपर्छ। दाउद त एउटा भेडाको गोठालो थियो, पछि गएर राजा अभिषेक भयो, प्रत्येकलाई शासन गर्ने, चलाउने व्यक्ति बन्यो। त्यसरी नै हामीहरू पनि के हुनु पर्यो? परमेश्वरको निम्ति बलियो व्यक्ति अथवा परमेश्वरको राज्यमा खडा हुने व्यक्ति चाहिँ बन्न सिक्नुपर्छ। आमेन। त्यसैले हामीहरूमा बाहिरको एकदमै हामी राम्रो छैन, कालो छु म त, परमेश्वरले मलाई कस्तो बनायो, अरूलाई त हेर्दाखेरि कस्तो राम्रो छ भनेर मेकअपमा खर्च नगर्नुहोस्। परमेश्वरले जस्तो बनाउनु भयो त्यस्तैमा हामी सन्तुष्टि रहेर परमेश्वरलाई धन्यवाद दिएर अगाडि बढौँ। आमेन। मान्छेले रूप हेर्ला, तर परमेश्वरले चाहिँ हाम्रो हृदय चाहिँ हेर्नुहुन्छ। परमेश्वरले हाम्रो रूप हेरेर जज गर्नुहुन्न। परमेश्वरले हाम्रो रूप हेरेर हामीलाई ग्रहण गर्नुहुन्न। परमेश्वरले चाहिँ हाम्रो हृदय हेरेर चाहिँ के गर्नुहुन्छ? जज गर्नुहुन्छ। आमेन। त्यसैले हाम्रो हृदय चाहिँ सफा राख्ने प्रयास चाहिँ गरौँ है। हुन्छ, अनि 4 पद एकजना दाजुभाइबाट पढ्नुहोस्। यही 1 पत्रुस 3 अध्यायको 4 पद। 4मा यसो लेखिएको छ, तिमीहरूका भित्री हृदयलाई भलो र शान्त आत्माको अविनाशी रथले सजाऊ, जो परमेश्वरको दृष्टिमा साह्रै मूल्यवान छ। आमेन। अघि भने जस्तो हाम्रो हृदयलाई चाहिँ के गर, भलो अथवा प्रेमको हृदय अथवा त्यो असल कुराहरूको हृदयलाई चाहिँ सजाऊ। त्यो चाहिँ परमेश्वरको दृष्टिमा के छ? मूल्यवान, अति मूल्यवान छ भनेर वचनले भन्दछ। अनि 5मा यसो लेखिएको छ, 5 पदमा, किनकि यही किसिमले अघि अघिका परमेश्वरमा आशा राख्ने पवित्र स्त्रीहरूले पनि श्रृङ्गार गर्थे र आफ्ना पतिको अधीनमा बस्थे। यहाँ चाहिँ 6लाई हामी हेर्छौँ, साराले जस्तै जसले अब्राहमलाई स्वामी भनेर तिनको आज्ञा पालन गर्थिन्। यदि तिमीहरूले उचित काम गर्यौ र कुनै कुरामा भयभीत भएनौ भने तिमीहरू उनकै छोरीहरू ठहरिनेछौ। आमेन। यहाँ चाहिँ पत्रुसले एउटा पहिलेको त्यो सारा अथवा अरूहरू व्यक्ति, त्यो स्त्रीहरूको चाहिँ उदाहरण दिएर बुझाउँदैछ है। अनि यहाँ साराले चाहिँ के गर्थ्यो? आफ्नो पति, आफ्नो श्रीमान अब्राहमलाई चाहिँ स्वामी भनेर बोलाउँथ्यो। हामीले स्वामी भन्छौँ त आफ्नो श्रीमानलाई भन्न सक्दैनौँ नि त, हामीले लाज लाग्छ है। एकदम अघि भने जस्तो हामीले मान्छेले के भन्ला, गिज्याउँछ कि कस्तो भन्ला भनेर हामी त्यो गर्छौँ। तर यहाँ चाहिँ साराले चाहिँ आफ्नो श्रीमानलाई, आफ्नो पतिलाई चाहिँ स्वामी भनेर बोलाएर आज्ञा पालन गर्थिन् भनेको छ है। आफ्नो श्रीमानको अधीनतामा बस्थिन्, आफ्नो श्रीमानले भनेको कुरा टक टक मान्थिन्, आफ्नो श्रीमानको सधैँ रेस्पेक्ट गर्थिन्, स्वामी भनेर रेस्पेक्ट गर्थिन् भनेर यहाँ बताएको छ। अनि तिमीहरू पनि त्यस्तै भयो भने साराको छोरी ठहराइनेछौ भनेर भन्छ। अनि 7 पद एउटा दाजुभाइबाट पढ्नुहोस् यो चाहिँ। 7।
हुन्छ, म पढेर सुनाइदिन्छु। पति हो, त्यसै गरी आफ्ना पत्नीसँग विचारशील भएर बस र स्त्रीलाई अबला ठानी आदर गर्ने गर, किनकि तिमीहरू जीवनका अनुग्रहका साझेदार हौ। यस हेतुले कि तिमीहरूका प्रार्थनामा बाधा नपरोस्।
आमेन। हुन्छ, बाबुलाई धन्यवाद। अनि यहाँ चाहिँ के भनेको छ, अघि पत्नीहरूले चाहिँ आफ्नो पतिलाई आदर गर्ने कुराहरू हामी यहाँ 1 पदमा देख्यौँ भने यहाँ 7 पदमा चाहिँ के भन्छ, पति हो, अब श्रीमानहरूको विषयमा भन्छ है। त्यसै गरी आफ्नो पत्नीसँग के भएर विचारशील भएर बस। आफ्नो पत्नीहरूलाई चाहिँ, आफ्नो पत्नीहरूलाई प्रेम गर अथवा आफ्नो पत्नीहरूलाई चाहिँ के गर, एकदम कमजोर छ भनेर एकदम दबाउने होइन कि, तर एकदमै आफूले विचार गरेर आफ्नो पत्नीले चाहिँ माया गर अथवा वास्ता गर भनेर यहाँ पत्रुसले चाहिँ अब श्रीमानहरूको विषयमा चाहिँ भन्दैछ है। हामी कतिजना श्रीमानहरू हुन्छ, आफ्नो श्रीमतीहरूलाई दबाउने, सधैँभरि होच्याउने, सधैँभरि टक्क जे भन्यो त्यही कुराहरू चाहिँ असल होस् या खराब होस् त्यो मान्नै पर्छ भनेर दबाब दिएको हुन्छ। तर जुन असल छ त्यो कुराहरू चाहिँ हामीले मान्नुपर्छ। तर श्रीमानहरूले चाहिँ के गर्नु पर्यो, आफ्नो पत्नीहरूको, आफ्नो श्रीमतीहरूको एकदमै विचार गरेर आफ्नो श्रीमतीले कुन कुरा गर्दाखेरि मन दुख्छ त्यो चाहिँ नगर्ने, तर कुन कुराहरू गर्दाखेरि चाहिँ श्रीमती खुसी हुन्छ त, श्रीमतीले मैले कसरी खुसी पार्न सक्छु भनेर चाहिँ एकदम विचार पुऱ्याएर बोलेर अनि श्रीमतीलाई चाहिँ सधैँ वास्ता अनि प्रेम चाहिँ गर्नुपर्छ भनेर यहाँ बताएको छ है। अनि यहाँ तल हामी लास्टमा हेऱ्यो भने चाहिँ के भन्छ, प्रार्थनामा बाधा नपरोस्। सधैँभरि श्रीमान श्रीमती चाहिँ एकै भएर हरेक दिन प्रार्थनामा बस्नु नै पर्छ। जब हाम्रो सम्बन्धहरू बिग्रिन्छ, जब श्रीमान एकतिर श्रीमती एकतिर हुन्छ, त्यसमा सँगै प्रार्थना हुन सक्दैन अनि त्यसमा चाहिँ सम्बन्धहरू पनि बिग्रिरहेको हुन्छ है। श्रीमान श्रीमतीको सम्बन्ध बिग्रिरहेको हुन्छ, श्रीमान कता हुन्छ, श्रीमती कता हुन्छ, वास्ता हुँदैन, रेस्पेक्ट हुँदैन, माया हुँदैन, केयर हुँदैन, सबै त्यहाँ चाहिँ फाट्दै गइरहेको हुन्छ। त्यसैले श्रीमान श्रीमती चाहिँ के हुनु पर्यो, श्रीमतीले श्रीमानलाई रेस्पेक्ट गर्नु पर्यो, श्रीमानले चाहिँ श्रीमानलाई माया वास्ता गरेर चाहिँ एकै मनको भएर अनि एउटै भएर प्रार्थनामा चाहिँ लागिरह भनेर यहाँ बताएको छ है। हामी जब विवाह हुन्छ, त्यो विवाहमा हामी श्रीमान श्रीमती चाहिँ दुई होइन तर एउटै शरीर भइसकेका हुन्छ। आमेन। त्यसै गरी हामीहरूले चाहिँ हरेक दिन हरेक समय त्यो सम्बन्धलाई सङ्गतिलाई नबिगारौँ, तर हाम्रो जतिजना श्रीमान श्रीमतीहरू छ हो, बिग्रिरहेको सम्बन्धलाई अब जोडौँ, बिग्रिरहेको सम्बन्धमा अब फेरि पनि पुनर्निर्माण हौ अनि सँगै प्रार्थना गरौँ हरेक दिन। जब हामी श्रीमान श्रीमती बसेर हामी प्रार्थना गर्छौँ, हामी परमेश्वरसँग चाहिँ हामी हरेक कुराहरू माग्छौँ, जब हामी एकै मनको भएर परमेश्वरतर्फ फर्किन्छौँ भनेदेखि परमेश्वरले हामीले मागेको कुरा चाहिँ दिनुहुन्छ भन्ने वचनले भन्छ। आमेन, आमेन। त्यसैले हामी श्रीमान श्रीमतीहरू चाहिँ एकदमै एकै मनको हुनु चाहिँ आवश्यकता छ। हो, केही कुराहरू भन्दै गर्दा केही कुराहरू नमिल्न सक्छ, तर त्यो सानो कुरामा चाहिँ एकदमै ठुलो समस्या नबनाऊ, तर सानो कुरालाई चाहिँ त्यो हटाएर यदि हामी हाम्रो सम्बन्ध बिगार्ने कुराहरू छ भने त्यो बिगार्ने कुरालाई चाहिँ त्यागेर परमेश्वरको वचनमा एक भएर प्रार्थनामा अथवा सङ्गतिमा निरन्तर श्रीमान श्रीमती चाहिँ लागिरह अथवा परिवार हामी सबैजना परमेश्वरको सङ्गति प्रार्थनामा लागिरह। आमेन। अनि जतिजना जवानहरू हुन्छ, अहिलेको जेनेरेसन, अहिलेको यो अवस्थालाई हेर्ने हो भनेदेखि एकदमै हामीलाई गाह्रो हुन्छ। जवानको अवस्थामा के गर्ने कस्तो गर्ने, वचनलाई भन्दा संसारिक कुराहरूलाई एकदमै हेर्न मनपर्छ। तर अहिले नै हामी जतिजना परमेश्वरले पाएका जवानहरू छौँ, अहिले नै क्रिस्चियन केटा परमेश्वरले पाएको, परमेश्वरलाई प्रेम गर्ने, आफूलाई भन्दा बढी परमेश्वरलाई प्रेम गर्ने केटा अथवा केटी चाहिँ रोज्नुहोस्। किनभने परमेश्वरलाई प्रेम गर्नेले अवश्य नै आफ्नो केटा केटी गर्लफ्रेन्ड बोयफ्रेन्डले नै माया गर्न चाहिँ सिकेको हुन्छ। जसले परमेश्वरलाई प्रेम गर्न सिकेको हुन्छ नि, त्यसले अरूलाई पनि प्रेम गर्न चाहिँ सिकेकै हुन्छ। आमेन। त्यसैले मलाई चाहिँ एकदम माया गरे हुन्थ्यो, परमेश्वरलाई भन्दा बढी मलाई माया गरेको हुन्थ्यो भनेर त्यस्तो चाहिँ नसोचौँ। तर सबैभन्दा पहिलो स्थान परमेश्वरलाई राखोस्, दोस्रो स्थानमा आफ्नो श्रीमान श्रीमती अथवा आफ्नो गर्लफ्रेन्ड बोयफ्रेन्डले चाहिँ राख्नुहोस्। तर संसारसँगको एकै जुवामा चाहिँ ननारिनुहोस्। विश्वासी भएर अविश्वासी केटा अथवा केटीसँग चाहिँ त्यो फोनहरू गर्ने, रिलेसनमा बस्ने त्यस्तो चाहिँ नगर्नु, किनकि बिस्तारै हाम्रो ख्रिस्टसँगको सम्बन्ध चाहिँ बिग्रिरहेको हुन्छ। त्यसै कारण हामी सक्दो प्रयास जतिजना जवानहरू हुनुहुन्छ, म अहिले चाहिँ के भन्छु भने सबैजना चाहिँ विश्वासी केटा अथवा केटीसँग चाहिँ रिलेसनमा बस्नुहोस्, त्यो रिलेसन चाहिँ सफल हुनेछ।
आमेन। जति टाढा होस् परमेश्वरले जुटाउनु नै हुन्छ। जति समय कुर्न परोस् तर परमेश्वरले चाहिँ असल नै गर्नुहुन्छ कि त्यो विवाहमा जब परमेश्वरले जुटाउनु भएको विवाह हुन्छ नि, प्रभुको त्यो योजना हुन्छ भने असल नै गर्नुहुन्छ। आमेन। हाम्रो इक्जाम्पल हामी, म रोल्पा अनि हाम्रो बाबा चाहिँ यहाँ, अनि हामी कसरी भेट हुन्थ्यो त है? यदि परमेश्वरलाई हामी पहिलो स्थान नराखेको भए, यदि हामीले आफ्नै इच्छामा म जान्छु भनेको भए, अथवा मैले परमेश्वरलाई अनि नखोजेको भए, हामी प्रार्थना नगरेको भएदेखि चाहिँ हामी यति टाढाबाट यहाँ नजिक हुने थिएन। अनि आज हामी सबैजना यसरी हामी भेला भएर परमेश्वरको मौका, परमेश्वरलाई प्रशंसा गर्ने, आराधना गर्ने त्यो मौका चाहिँ हामी पाउने थिएनौँ। यदि परमेश्वरको इच्छा हुन्छ भने हामी जुनसुकै माध्यमबाट भेट होला, तर हामी चाहिँ के गरौँ? प्रार्थना गरौँ। हाम्रो रिलेसनमा, हाम्रो सम्बन्धहरूमा परमेश्वरलाई पहिलो स्टेपमा, परमेश्वरलाई पहिलो स्थानमा राखौँ अनि हाम्रो सम्बन्ध, हाम्रो रिलेसनलाई राखौँ। प्रार्थना चाहिँ गर्नुहोस्, त्यो चाहिँ सफल नै हुन्छ। किनकि यर्मिया 29:11 पदले भन्छ, जुन योजना मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूको उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति चाहिँ होइन। आमेन। त्यसैले परमेश्वरको योजना असल छ, परमेश्वरले असल नै गर्नुहुन्छ, तर परमेश्वर एकदम धैर्यताको साथ पर्खिनुहोस्। आमेन। आजको श्रीमान श्रीमती अथवा हामी सबैजनाको लागि आजको यो वचन हामीलाई केही कुराहरू सिकाएको छ। म यो आशा राख्दछु हजुरहरूले शान्तपूर्ण सुन्नुभयो, त्यसको लागि धन्यवाद हुन्छ। परमेश्वरलाई पनि विशेष धन्यवाद। म वचनलाई यत्तिकै राख्दै सबैलाई जय मसीह।